महामहिम राजदूतज्यू, त्यसै गरेर उपनियोग प्रमुख तथा दूतावासका प्रवक्ता शरणराज आर्यनज्यू, मञ्चको अगाडि पाल्नुभएका मेरा एनआरएन युकेका सम्पूर्ण अग्रजहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, पत्रकार महोदयहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले म यो क्रिसमस र नयाँ वर्ष 2017 को उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ बेलायतले यसको प्रारम्भमा 2006 सालमा समुद्रपारी नामले एउटा मुखपत्र प्रकाशन गरेको थियो। त्यसपछि आएर 2013मा एनआरएन पत्रको नामले एउटा न्युज लेटर पनि प्रकाशित गरेको थियो र यो एनआरएन युकेले गरेको यही प्रकाशनको कार्यहरूलाई निरन्तरता दिने क्रममा हाम्रो यो वर्तमान कार्य समितिले एउटा एनआरएन भ्वाइस भनेर आफ्नो स्मारिका मुखपत्र भनौँ वार्षिक रूपमा प्रस्तुत गर्ने उद्देश्यले हामीले आज यो शुभ घडीमा विमोचन गर्न गइरहेका छौँ। यो एउटा महत्त्वाकांक्षी प्रोजेक्ट थियो कम्तीमा पनि मेरो लागि र कार्य समितिका साथीहरू र विशेष गरेर अध्यक्षज्यूले जुन तरिकाले मलाई विश्वास गरेर यो कार्य सुम्पिनुभयो, म अध्यक्षज्यू र कार्य समितिका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो प्रोजेक्ट आज सम्पन्न भएछ र धेरैजना साथीहरूको सहयोगले यो पत्रिका आज हामी विमोचन गर्दैछ र उहाँहरूलाई छोटकरीमा मैले धन्यवाद भन्न मात्र आएको हो। सबैभन्दा पहिले बिबिसी नेपाली सेवाका आदरणीय पत्रकार मित्र भगीरथ योगीज्यू, उहाँको मार्गनिर्देशन, उहाँको सल्लाहहरू सुझावमा यो पत्रिका प्रकाशनको कार्यक्रम धेरै राम्रो तरिकाले कुशलतापूर्वक अगाडि बढ्यो र संयोगवश उहाँ अहिले नेपालमा पनि हुनुहुन्छ र पारिवारिक शोकमा पर्नुभएको हुँदाहुँदै पनि आफ्नै प्रोजेक्ट जस्तो गरेर उहाँले रात दिन मेहनत गरेर यसलाई सम्पन्न गरेर हामीलाई सहयोग गर्नुभयो। त्यस्तै गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष चिरण शर्माज्यू, उहाँलाई र पत्रकार महासङ्घका वर्तमान अध्यक्ष नरेश खपाङ्गीज्यू, उहाँलाई पनि सम्पादकीय सल्लाहकारको भूमिका निर्वाह गरिदिनु भएकोमा म र कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी सम्पादकीय मण्डलमा आइसिसी सदस्य सङ्गीता मरहट्टाज्यू, हाम्रो कार्य समितिकै सचिव आदरणीय मित्र फणिन्द्र भट्टराईज्यू, नारायण गौलेज्यू लगायत सम्पूर्ण साथीहरू, एडिटोरियल बोर्डमा रहने साथीहरूलाई पनि thank you भन्न चाहन्छु। र समयमै मेरो शुभकामना सन्देश उपलब्ध गराइदिनु भएर सहयोग गरिदिनु हुने हाम्रा महामहिम राजदूतज्यू, दूतावास लगायत विज्ञापनदाताहरू र लेखकहरू र सम्पूर्ण यहाँहरूलाई कार्य समितिको तर्फबाट, हुन त अध्यक्षज्यूले पनि आफ्नो तर्फबाट भरे धन्यवाद दिनु नै हुनेछ र म एउटा संयोजकको हिसाबले यो पत्रिकामा डाइरेक्टली उहाँहरूसँग इन्भल्भ भएर काम गर्ने मैले एउटा मौका पाएँ। त्यसले गर्दा मैले उहाँहरूलाई प्रत्यक्ष रूपमा thank you भन्नु अलिक सान्दर्भिक नै हुन्छ भन्ने ठानेर पनि म यहाँ आएको छु। उहाँहरू सबैलाई म thank you भन्न चाहन्छु। र अन्त्यमा यति हुँदाहुँदा एउटा टिमवर्क हो यो, टिमले गरेको काम हुँदाहुँदा पनि यसमा केही कमी कमजोरीहरू छन् भने संयोजकको हिसाबले मलाई दोष दिनुहोला, किनभने यो छोटो समयमा अलिकति प्रेसरमा पनि गर्नु पर्यो। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।